सरकार वर्षको 3 महिना मात्रै उपभोक्ता रिझाउन सहुलियत मूल्य पसलमा बढी जोड दिन्छ। बाँकी 9 महिनामा सरकारले न कुनै अनुगमन गर्छ न कालोबजारी गर्ने व्यापारीलाई कारबाही नै। चाडपर्वको मुखमा उपभोक्तालाई राहत दिनका लागि सरकारले सहुलियत पसल सञ्चालन गरे पनि मूल्य भने बिग मार्टभन्दा खासै फरक छैन। यसको एक उदाहरण हो चिनी। सहुलियत पसल र बिग मार्टमा बिक्रीका लागि राखिएको चिनीको मूल्य प्रति केजी 72 रुपैयाँ निर्धारण गरिएको छ। सहुलियत पसलमा कुन सामानको मूल्य कति? चिनी प्रति केजी 72 रुपैयाँ, नुन प्रति केजी 18 रुपैयाँ, जापानी चामल प्रति केजी 61 रुपैयाँ, अरुवा जिरा मसिनो चामल प्रति केजी 50 रुपैयाँ, सोना मन्सुली चामल प्रति केजी 42 रुपैयाँ, बासमती चामल प्रति केजी 73 रुपैयाँ, गोरखनाथ चामल प्रति केजी 48 रुपैयाँ, घिउ प्रति केजी 850 रुपैयाँ, कर्णालीको सिमी प्रति केजी 120 रुपैयाँ, फापर प्रति केजी 70 रुपैयाँ। सरकारले भने निजी बजारलाई हस्तक्षेप गर्न सहुलियत पसल सञ्चालनमा ल्याएको दावी गरेको छ।
बजारमा निजी क्षेत्रले अस्वाभाविक रूपमा मूल्य वृद्धि गर्न सक्ने सम्भावनालाई नियन्त्रण गर्न र मूल्य वृद्धिमा हस्तक्षेप सरकारको तर्फबाट एउटा यसलाई स्थिरीकरण गर्ने एउटा औजारको रूपमा पनि यसलाई लिएको हो।
साल ट्रेडिङका अधिकारी उपभोक्तालाई सामान हेरेर 2 देखि 10 रुपैयाँसम्म छुट दिने गरेको दावी गर्छन्।
हामीले जुन रेटमा बेचिरहेको थियौँ त्यसमा अहिले 5 रुपियाँ घटाएर बेचिरहेछौँ।
चाडपर्व केन्द्रित सहुलियत पसलले सबै सर्वसाधारणलाई राहत नमिल्ने तर्क उपभोक्ता कर्मीको छ।
जस्तो यो पसलहरू जहाँ छ त्यहीँको लागि त फाइक होला, नत्र होइन भने तपाईँको आम नेपाली जनताको लागि जसले दसैँ तिहार छठ मान्छ तिनीहरूको लागि यो हात्तीको मुखमा जिरा बराबरै हो।
उपत्यकाभित्र 20 र उपत्यका बाहिर 53 स्थानमा सहुलियत पसल सुरु भएको छ। कहाँ कति सहुलियत पसल? खाद्य संस्थान तथा व्यापार कम्पनी उपत्यकाभित्र 5वटा, उपत्यका बाहिर 18वटा। साल ट्रेडिङ उपत्यकाभित्र 11वटा, उपत्यका बाहिर 24वटा। दुग्ध विकास संस्थान उपत्यकाभित्र 4वटा, उपत्यका बाहिर 11वटा। जम्मा उपत्यकाभित्र 20वटा, उपत्यका बाहिर 53वटा। सरकारले योजना बिना नै सहुलियत पसल खोलेको र यसबाट लाभान्वित हुन नसकिने उपभोक्ताको तर्क छ।
खाद्यान्नको सामग्रीहरूमा चाहिँ केही पर्सेन्ट छुट त छ, तर एउटा चाहिँ कता कता राज्यले गर्न त खोज्यो, तर अब चाहिँ के गर्दैछु भनेर प्रि प्लानिङ नगरिकन गरेको जस्तो मलाई लाग्छ।
सुपथ मूल्यमा गइसकेपछि एटलिस्ट 1-2 रुपियाँ भए पनि डिस्काउन्ट दिनुपर्छ भन्ने भयो हुनाले हामीले त अब खानेकुरामा धेरै डिस्काउन्ट दिन मिलेन, 5% हाम्रो यो मार्केट प्राइसको 5% डिस्काउन्ट दिएर अहिले बेचिरहेछौँ।
यस वर्ष सहुलियत पसल सञ्चालन गर्नका लागि सरकारले 3 करोड 25 लाख रुपैयाँ बजेट छुट्याएको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।